FM 93.2 मेगाहर्ज, बुटवल मुक्ति FM 95.5 र रेडियो परासी FM 90.2 मेगाहर्जबाट दैनिक साँझ दिइरहेको जनाउन सम्भव छ। अध्यक्ष नायक मोबाइल नम्बर 004742774।
अभिवादन सबैलाई। प्रकाश मात्र भएको वस्तु हो, प्रकाश मात्र भएको वस्तु हो। अब यो सबैले बुझ्न सकियोस् भनेर यसलाई आत्मा नामबाट वर्णन गरियो, साथसाथै परमात्माको नामबाट वर्णन गरियो, साथसाथै ब्रह्मको नाममा वर्णन गरियो। आत्मा, परमात्मा, ब्रह्म। आत्मा र परमात्मा एउटै हो। परिपूर्ण जो आत्मा हो त्यसको नाम परमात्मा हो। आत्मा र परमात्मा एउटै हो, त्यो एउटैको नाम ब्रह्म हो। जसरी प्रकाश मात्रालाई बुझ्न सकिन्छ, त्यसै गरी आत्मा, परमात्मा, ब्रह्म भन्ने शब्द प्रयोग भएको छ। यो यथार्थ हो। त्यतिले मात्रै पुगेन भनेर शिवको नाम, श्रीरामको नाम, श्रीकृष्णको नाम, प्रथम जगद्गुरु शङ्कराचार्यको नाम, पशुपतिको नाथको नाम, प्राचीन वेदव्यासको नाम, अर्वाचीन वेदव्यासको नाम, अष्टावक्रको नाम, अवधूत दत्तात्रेयको नाम, विभिन्न नामबाट त्यो प्रकाशलाई देखाइएको छ। सबैभन्दा सजिलो जान्नको लागि प्रयोग गरिएको पाइन्छ गुरु शब्दबाट, गुरुबाट। किनभने गुरु भन्नाले त संसारका हामी सबैले सजिलै बुझ्न सक्छौँ। जो आदरणीय हो, जो सबैभन्दा आदरणीय हो, जहाँबाट शिक्षा पाइन्छ, जहाँबाट सत्य कुरा पाइन्छ, जो अति सज्जन हुनुहुन्छ, भद्रभला आदमी हुनुहुन्छ, समाजमा प्रतिष्ठित हुनुहुन्छ, मान्यवर हुनुहुन्छ र हरेक घरको संस्कारमा गुरु उन्मुख गराइएको हुन्छ र घरभित्रै पनि पहिलो गुरु आमा बुवा यसरी पनि देखाइएको छ। अनि शिक्षालयमा शिक्षा दिनेलाई गुरु, यसरी गुरु शब्द संसारमा सबैभन्दा लोकप्रिय शब्द हो, गुरु भन्ने शब्द। वास्तवमा गुरुको अर्थ प्रकाश हुन्छ, जसले अन्धकारलाई सधैँ नाश गर्ने क्षमता राख्दछ। गुरुको अर्थ हुन्छ केवल प्रकाश, जुन प्रकाशले अँधेरोलाई सधैँ समाप्त पार्दछ र स्वयं प्रकाशित जो प्रकाश हो त्यो सधैँ सधैँ स्वतः प्रकाशित भइरहन्छ। यो हो गुरुको अर्थ। गुरु भन्ने जो अक्षरहरू छ यसको अर्थ त्यही हो, उज्यालो जसले अँध्यारोलाई नष्ट गरिदिन्छ र उज्यालो मात्रै दिइरहन्छ। गुरुलाई अझ यथार्थ जान्नलाई के देखाइयो भने, श्लोकमा के देखाइयो भने, गुरु र ब्रह्मा, गुरु र विष्णु, गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः भनेर यो गुरुको अर्थ बुझाउनलाई नै जसरी सर्वोत्कृष्ट रूपमा लिन सकिने हुन्छ त्यो रूपमा बताइएको छ। किनकि सृष्टिकर्ता जो ब्रह्मा हो गुरु नै हो। सृष्टि भएर सृष्टि भएकोलाई जसले पालन पोषण गर्नुहुन्छ त्यस्तो विष्णु गुरु नै हो। फेरि अब जन्मिएको चिज त नाश त गर्नै पर्ने हुन्छ, यो त प्रकृतिको नियम हो। त्यसैले संहार पनि गर्नै पर्ने हुन्छ, यो सृष्टिको नियति हो यो। त्यो भूमिका महेश्वरबाट निभाइएको छ र देखाइयो परब्रह्म। परब्रह्म भनेको प्रकाश हो, स्वयं प्रकाश, आफ्नै प्रकाशले सधैँ प्रकाशित हुनाले यसरी बुझ्नु पर्यो। सबैको सधैँको ग्यारेन्टेड पोजिसन, यो सधैँ ग्यारेन्टी भएको हो, त्यो हो प्रकाश। प्रकाश हो सबैको ग्यारेन्टेड, ग्यारेन्टी गरिएको, निश्चित गरिएको त्यो हो प्रकाश शब्द, जो स्वयं प्रकाश हो, आफै प्रकाशित, सधैँ प्रकाशित। जहाँ सृष्टि खडा भएको छ, जहाँ स्थिति खडा भएको छ, जहाँ लय खडा भएको छ, जसको नाश कहिले पनि हुँदैन, जो सधैँ विद्यमान छ। फेरि आश्चर्य के छ भने सबैको हृदयमा छ फेरि यो। त्यसैले संसारका सबै यदि चाहेमा जो कोही पनि सधैँ मुक्त हुने अवसर छ, किनकि प्रकाशको विद्यमानता सधैँ छ, यसको अभाव कहिले पनि छैन। बरु के छ भने अनात्मा जो छ दृश्य प्रपञ्च, त्यसको वास्तवमा विद्यमानता छँदै छैन, त्यो हर हालतमा छँदै छैन। हर हालतमा छैन भनेर वेद वेदान्तले किटान गरेको छ, ठोकुवा गरेको छ, घोषणा गरेको छ। एकः ब्रह्म द्वितीय नास्ति, एक ब्रह्म मात्रै, अरू वास्तवमा छैन। ब्रह्म माने प्रकाश। उनीहरूले इदम ब्रह्म, इदम ब्रह्म अर्थात् ब्रह्म मात्रै सत्य हो, संसार होइन। त्यसैले एउटा प्रसिद्ध संस्कृत श्लोक छ, त्यसमा के भनिएको छ भने ब्रह्म सत्यम जगन मिथ्या जीवो ब्रह्मैव नापर भन्नु। ब्रह्म सत्यम जगन मिथ्या जीवो ब्रह्मैव नापर। अब प्रकाश मात्रै यदि हो भने कसरी हो त भन्ने कुरा यो श्लोकले देखाउँछ। प्रकाश माने ब्रह्म, ब्रह्म मात्रै सत्य हो। अब जीव त्यसो भए के हो त? ब्रह्म मात्रै अर्थात् प्रकाश मात्रै हो भने जीव मानिस आज 7-8 अरब विश्वमा विद्यमान छन्, त्यसो भए को हो त, के हो त? ती जीव हो, ती जीव सबैको स्वरूप ब्रह्म हो। ती सबै जीव हुन्, जीवको स्वरूप ब्रह्म हो। ब्रह्म सत्यम जगन मिथ्या जीवो ब्रह्मैव नापर। ब्रह्म मात्र सत्य हो, जगत मिथ्या हो। मिथ्या भने अत्यन्त झुटो हो। यसो डोरीमा सर्प अत्यन्त झुटो हो नि त। दृष्टान्तमा डोरीमा सर्प त अत्यन्त झुटो हो नि त। डोरी जस्तै प्रकाश हो, ब्रह्म हो, परमात्मा हो, आत्मा हो। शरीर संसार सर्प जस्तै हो। मानिसले किन दुःख पायो भने उल्टो बुद्धि बोकेर दुःख पायो। सुल्टो बुद्धि बोके त्यो दुःख छिनभरमा सधैँलाई नाश हुन्छ, छिनभरमा, सेकेन्डभर। त्यो हो सत्यलाई सत्य भनेर लिने, असत्यलाई असत्य भनेर लिने। यहाँ त के छ भने सत्यको नाममा असत्य लिने, सत्यको खोजी खबरै छैन, गीता आदि पढ्ने मतलबै छैन। अष्टावक्र गीता जस्तो अनमोल ज्ञानशास्त्र पढ्ने चेष्टै छैन, ध्यानै छैन। कसरी कुरा बुझिन्छ? वेद आमाको वास्तै छैन। जबकि उहाँले भन्नुहुन्छ आत्मा बाहेक केही पनि छैन है भन्नुहुन्छ। आत्मा भनेको प्रकाश हो। सारा उपनिषदहरू यो संसारको सर्वोत्कृष्ट दर्शन हो, वेदान्त दर्शन। उपनिषदमा जो कुरा छ त्यो जान्नलाई उपनिषदै पढ्नुपर्छ, जुन दुर्लभ छ। त्यहाँ एकमात्र घोषणा के छ भने तात्पर्य प्रकाश रूप आत्मा बाहेक अर्को केही पनि छैन। घोषणा हो, ठोकुवा हो, ग्यारेन्टेड हो, ग्यारेन्टी गरियो। त्यो भने के? प्रकाश मात्रैको विद्यमानता छ। हामी हेरौँ न सुषुप्तिमा, त्यहाँ के प्रकाशदेखि अरू केही छ? कसले भन्न सक्छ ज्ञात सुषुप्तिमा प्रकाशदेखि अरू केही छ भनेर? छैन। त्यसकारणले त्यहाँ केही देखिन्न, भए त देखिन्थ्यो नि। प्रकाश छ त्यसैले देखिन्छ। स्वप्नको अधिष्ठानमा के छ? प्रकाश मात्रै छ। स्वप्न त ज्यादु हो नि, ज्यादुको पछि लागेर कहीँ हुन्छ? यस्तो स्वप्न त्यस्तै जाग्रत, यो त मायाको ज्यादु हो। ज्यादु भले हेर्दा साँच्चै जस्तो देखिन्छ तर होइन नि, अधिष्ठान हो साँचो, त्यो हो प्रकाश। त्यसकारणले त्यसलाई जान्नुपर्छ, हर हालतमा जान्नुपर्छ। अष्टावक्र गीता दोस्रो प्रकरण 13 श्लोकमा के छ? यस्तो अचम्म छ, त्यहाँ भनिया छ, यस्तो आश्चर्य छ कि यो विश्व ब्रह्माण्डमा जो प्रकाश चैतन्य हो, जो प्रकाश आत्मा हो, त्यो यस्तो श्रेष्ठ रूपमा रहेको छ जसको तुलना कसैले कहीँ कतै गर्नै सक्दैन। कस्तो आश्चर्य हो प्रकाश रूप आत्मा। फेरि भनिएको छ प्रकाश रूप आत्मा जो शरीरदेखि अलग्गै रहेर पनि दीर्घकाल संसारलाई धारण गर्न सधैँ सक्षम छ। फेरि कस्तो अचम्म हो, कस्तो चमत्कार हो प्रकाश रूप आत्माको, कस्तो चमत्कार। तीन शरीर कारण सूक्ष्म स्थूल शरीर, तीन शरीर रहित जो अलग्गै प्रकाश आत्मा रहेर पनि लामो समयसम्म संसारलाई धारण गर्न सधैँ सक्षम छ। कस्तो आश्चर्य हो। यस्तो प्रकाश रूप आत्मालाई त नमस्कार गर्दछु। यस्तो छ त्यो श्लोकको व्याख्या हो। उनीहरूले उपनिषदमा त्यस्तै राम्रा कुराहरू छन्, प्रकाश रूप आत्मा बाहेक केही कहीँ छँदै छैन भनेर। यसरी श्रुति माताले भनिराख्ने सधैँ हामीलाई वास्तै छैन। हामीलाई त मृत्यु प्यारो, आश्चर्य हो, मृत्यु प्यारो। शरीरलाई त मृत्यु अनिवार्य छ नि त। यो प्रस्तुति हो नेपाल देश भैरवा रूपन्देही एफएम रेडियो Parasi FM, Butwal FM, Srinagar एफएमबाट यो प्रसारित समय रूपन्देही एफएममा हरेक बिहान 9:30, रेडियो परासी हरेक दिनमा 2:45, बुटोल मुक्ति हरेक दिनमा 3:15, पाल्पा तानसेनमा 7 बजे हरेक दिन प्रसारित हो कार्यक्रम। इच्छुकबाट हेर्न सकिन्छ जहाँबाट पनि। यो प्रस्तुति यो मोक्ष संस्था अखण्ड सूर्य केन्द्रबाट प्रस्तुतकर्ता अध्यक्ष अद्वैत प्रदीप सरस्वती बलराम जीसीबाट। प्रसङ्ग के हो भने यथार्थ प्रकाश मात्रै हो जो सधैँ सधैँ छ, अमर छ, मुक्त छ, परिपूर्ण छ। किनकि पशुपतिनाथ हो नि, सबैको यथार्थ स्वरूप हो नि। अहिले यति नै गरौँ। हरिओम तत्सत।